पहिले यहाँ सुकुम्बासी बस्ती थियो, हटाइएको स्थानमा चाहिँ पार्क निर्माण हुँदै रहेछ। ल तपाईँ देख्न सक्छौँ, यो सुकुम्बासी बस्ती हो। केही महिना अगाडि सुकुम्बासी बस्ती हटाउने कार्यक्रम भइरहेको थियो भने अहिले यो पार्क बन्ने भएछ। ल पार्क बनिरहेको रहेछ, यहाँ खेलकुद खुल्ला व्यायामशाला बनिँदै रहेछ। ल तपाईँ देख्न सक्छ, खुला व्यायामशाला बनिएको रहेछ। ल तपाईँ देख्न सक्छ, यो सुकुम्बासी बस्ती हटाइसके पछाडिको यो खुला व्यायामशाला बनाइएको दृश्य तपाईँ देख्न सक्छ। ल हेर्नुहोस्, यतातिर यसरी खोला बगिरहेछ, समाकोसी खोला। समाकोसी खोलामा यसरी ढल मिसाइन्छ। ल हेर्नुहोस्, ढल मिसाइन्छ। अब दायाँ बायाँ पाइप राखेर चाहिँ ढलमुक्त गरिँदैछ समाकोसी खोला। पुरै तलतिर समाकोसी खोलामा दायाँ बायाँ ढल राखेर समाकोसी क्षेत्र चाहिँ ढलमुक्त हुँदैछ, होइन बाबु? अहिले चाहिँ यहाँ छ, अब यो पनि हटाइन्छ। ल यहाँ चाहिँ खुला व्यायामशाला बनिएछ। ल खुला व्यायामशाला, खुला व्यायामशाला। ल यहाँ पहिला सुकुम्बासी बस्ती थियो होइन नानी हो, हटाइसकेपछि यो व्यायामशाला बनिएछ होइन। ल हजुर, हस्, धन्यवाद। ल ल ल धन्यवाद बाबु हो। ल ल ल पढ्नुपर्छ, पढ्नुपर्छ, ल पढ्नुपर्छ, पढ्नुपर्छ। ल यसरी काम हुँदैछ, प्लास्टरको काम पनि हुँदो रहेछ। यता ब्लक ओछ्याउने कामहरू भइरहेको छ, यतातिर ब्लक मुनि ओछ्याएको छ, सफा गर्न बाँकी रहेछ, प्लास्टरको काम हुँदैछ। माथिबाट जाली लगाइन्छ, जाली हो बाबु, माथिबाट फलामे जाली बार लगाइने रहेछ। ल यस्तो किसिमको कामहरू अगाडि बढेको रहेछ यो सुकुम्बासी बस्तीमा। यसरी काम, नयाँ कामहरू भइरहेको दृश्य तपाईँ देख्न सक्छ भने। ल हजुर, हो पढ्नुपर्छ, पढ्नुपर्छ, म भन्दिनँ, पढ्ने हो। ल यहाँ यसरी देख्न सकिन्छ। ल यतापट्टि पनि कामहरू धमाधम भइरहेको छ। ल तपाईँ देख्न सक्छौँ, यहाँ हेर्नुहोस् त, यहाँ इँटाहरू पनि यसरी कलेक्सन गरिएको छ, ल्याइएको छ भनौँ न। अब तलबाट यसरी हेर्नुहोस् त, कर्भिङहरू लगाइदिएछ र यता इँटाको वाल लगाइँदो रहेछ। ल तपाईँ देख्न सक्छौँ, सुकुम्बासी बस्तीमा आजभोलि काम यसरी अगाडि बढेको देख्न सकिन्छ। ल तपाईँ देख्न सक्छ, इँटाहरू ल्याइएछ, वाल लगाइएछ भने यतातिर इँटा ल्याइएछ। ल यस्तो कामहरू अगाडि बढेको देख्न सकिन्छ। यता चाहिँ फुटपाथ वे बन्दो रहेछ। ल हेर्नुहोस् त, कर्भिङ राखिएको छ, ल यसरी सफा गरिएको छ। ल हामी जाउँ, अगाडि जाउँ, हेर्दै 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 अगाडि जाउँ है, के के काम भइरहेछ अगाडि। समाकोसी खोला किनारमा आजभोलिको लेटेस्ट न्यू अपडेट हामी लिँदै अगाडि बढ्दैछौँ। यथावत छ र यता खोला यसरी किनार हुँदै हामी अगाडि जाँदैछौँ। खोला किनारै किनार हामी अवलोकन गर्दै जान्छौँ है त। ल शुभ साइड भयो, पानी भरिलो गाग्री भेटियो, भरिलो पानीको बोतल भनौँ न, गाग्री भन्दा पनि बोतल। त्यसैले आज साइड राम्रो छ। ल तपाईँ देख्न सक्छ, हामी अगाडि जान्छौँ यसरी समाकोसी किनारै किनार हामी जाँदैछौँ। समाकोसी खोला ब्युटिफिकेसन हामीलाई यसरी सम्बन्धित निकाय अथोरिटीले कामहरू गरिरहेको छ। ढल मुक्त गराउँदै लगेको दृश्यहरू हामी हेर्दै जान्छौँ। अब यो क्षेत्रमा चाहिँ ढलहरू राखिएछ, तर पूर्णतया अब यो पुरानो फोहोर मैलाहरू हटाउने काम चाहिँ भइसकेको रहेनछ। अब तलतिर अलिक अगाडि बढ्यौँ भने चाहिँ हामीले सम्पूर्ण ढलहरू चाहिँ यता सडकबाट ढलको पाइपबाट चाहिँ बगाउने गरिएको छ। ल हामी जान्छौँ। अब अहिले यो सुकुम्बासी बस्तीहरू हटाउने काम पनि रोकिएको छ, किनकि अब अहिले हटाउने काम बन्द भएको छ। यो पुरानै हो, हटाइएको भनाइको मतलब यसरी झ्यालढोकाहरू निकालिएको, पुरानै यहाँ बसोबास गर्ने साथीहरूले भत्काउनु भएको, आफै भत्काउनु भएको हो। त्यस पछाडिको भत्काउने कामहरू बन्द भएको छ। त्यसैले कतिपय साथीहरूले त झ्यालढोका फेरि राखिसक्नु भएको पनि देखिन्छ। अब यो के हो कसो हो केही भन्न मिल्दैन। अब सम्बन्धित व्यक्ति र निकायलाई नै थाहा होला। तपाईँ हामीले यो स्थानको सोसियल इन्भाइरोमेन्ट के कस्तो छ हामी अवलोकन गरौँ भन्ने हिसाबले आएको हो, अन्यथा नलिनु होला। हामी केवल म यो स्थानको हावापानी वातावरण के छ, कसो छ, अवस्था के छ, र बजार बस्तीको भ्रमण गरौँ भन्ने उद्देश्यले आएको हो। ल तपाईँ हामी देख्न सक्छौँ, यता भ्रमण गर्दै जाँदा जे जस्तो देखियो यस्तो छ। तपाईँ हामी देख्न सक्छौँ, हामीले यहाँ आउँदाखेरि देखिएका दृश्यहरू यस्ता छन्। पाइपहरू ल्याइएको छ। ल अगाडि के कसो छ हामी हेर्दै जाउँ, कसरी काम अगाडि बढिरहेको छ हामी अवलोकन भिजिट गर्दै अगाडि जाउँ है त। यो क्षेत्रमा चाहिँ तपाईँ हामी हिँडिरहेको स्थान, यो क्षेत्रमा चाहिँ तपाईँ हामी यो हिँडिरहेको स्थानमा चाहिँ ढल राखिएको रहेछ भने पारिपट्टिबाट चाहिँ ढल राखेको अवस्था रहेनछ, बाँकी रहेछ। पारिपट्टि ढल राख्न बाँकी रहेछ भने यो स्थानबाट चाहिँ ढल राखिसकिएको, ढलको पाइप बिछाइसकिएको भन्ने बुझिन्छ। ल साथीहरू, उता पनि घर भत्काउँदै गरेको रोकिएको छ अहिले। यतातिर ढल बिछाइसकिएको छ भने पारिपट्टिबाट चाहिँ ढल बिछाउन बाँकी रहेको बुझिन्छ है। ल यस्तो छ, यता घरहरू भत्काउने कामहरू रोकिएको छ, बन्द भएको छ आजभोलि। ल यता चाहिँ ढल बिछाइसकिएको र पारिपट्टि चाहिँ बिछाउन बाँकी रहेछ। अब यसरी हामी जाउँ, अगाडि बढौँ। हामी केही बेर हामी जान्छौँ तल विष्णुमती नदीमा यो खोला बग्छ, भनौँ दोभान स्थान हो। यो खोला चाहिँ विष्णुमती नदीमा गएर मिसिन्छ। हामी सो स्थानसम्म हामी अवलोकन भिजिट गर्दै जान्छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने भिडियो रोमाञ्चक र जानकारीमूलक हुनेछ र यो स्थान अहिले कस्तो छ के छ यहाँहरूको कौतूहलता जिज्ञासा मेटाउने प्रयास हुनेछ। र मलाई पनि निकै भयो यता नआएको, यहाँको अवस्था के छ यहाँको अवलोकन गर्नु जिज्ञासा कौतूहलता थियो, त्यसैले कौतूहलता मेटाउन आएको छु। यहाँहरूको पनि जिज्ञासा कौतूहलता मेटाउने यो भिडियोले पक्कै पनि प्रयास गर्नेछ। ल दर्शकवृन्द साथीहरू, हामी जाउँ, अगाडि बढौँ। अगाडि बढ्दै जाँदा यो समाकोसी खोला निकै बर्खायामले गर्दा खोलाको बहाव बढेको छ। ल तपाईँ हामी देख्न सक्छौँ, हिउँदमा फोहोर मैला दुर्गन्धित हुन्छ भने अहिले बर्खामा चाहिँ पानीले बगाएर दुर्गन्ध अलिक कम भएको छ। ल तपाईँ हामी देख्न सक्छौँ तलतिर के छ। अब यो स्थान आइपुग्यो, यो चोक, समाकोसी चोक। यो समाकोसी चोक भएर चाहिँ हामी मासतिर गयौँ भने हामी रिङ रोड चक्रपथ पुग्छौँ भने अब सिधै हामी पूर्वतर्फ गयौँ भने हामी ठमेल पुग्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यो ठमेल जाने र गङ्गोपु जाने रिङ रोड चक्रपथ यो चोक हो, मुख्य सडक, सामाकोसीको मुख्य सडक तपाईँ हामी देख्न सक्छौँ। यो सडकबाट चाहिँ वारपार गर्न सकिन्छ। यहाँ पब्लिक भेहिकल पनि पाइन्छ आवत जावत गर्नलाई। ल हामी चाहिँ जान्छौँ यसरी समाकोसी खोला किनारै किनार जान्छौँ है त। अब यो स्थानबाट चाहिँ ढल मुक्त भएको छ। यो स्थानबाट हामी विष्णुमती नदीसम्म नै पाइप बिछाइसकिएको छ, ढलको पाइप बिछाइसकिएको छ र ढलबाट यो खोलामा फोहोर मैला जम्ने काम चाहिँ बन्द गरिएको छ। त्यसैले यो खोला अहिले ढलमुक्त भएको छ भने मासतिरको फोहोर मैला फेरि बगेर यहीँ आउने हुनाले चाहिँ फोहोर मैला भएको हो। तर यो स्थानमा चाहिँ अहिले ढल दायाँ बायाँ दुवैतर्फ बिछाइसकिएको छ, ढलको पाइप, हेम पाइप बिछाइसकिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी वारिपारी ढलान गरिएको छ, समाकोसी खोलालाई नियन्त्रित गरिएको छ ढलान गरेर बलियो। हेर्नुहोस् त, वारिपारी प्रिभेन्सन यसरी गरिएको छ। काहीँ तपाईँ हामी देख्दैनौँ ढलको पाइप, मात्र ढलको पाइप यसरी खोलामा मिसाएको देखिन्छ। ढलको पाइप काहीँ ढलको पाइप देख्नुहुन्न। ल हेर्नुभयो, ढलको पाइप कहीँ राखिएको छैन, खालि पानी मात्रै बगिरहेको छ। वारिपारी जानलाई चाहिँ मान्छे क्रस गर्नलाई चाहिँ यसरी पुल बनाइएको छ, आवाज जावत गर्नलाई, वारिपारी गर्नलाई चाहिँ, र खोला चाहिँ यसरी बगाइएको छ। समाकोसी खोला ढलमुक्त हुँदैछ भन्ने भयो भन्ने कुरा चाहिँ अहिलेको ताजा ताजा हट न्युज चाहिँ यही हो हजुर। ल तपाईँ हामी देख्न सक्छौँ आजभोलिको तात्तातो खबर, समाकोसी खोला ढलमुक्त भयो, ढलमुक्त हुँदैछ भन्ने तात्तातो खबर, हट न्युज, आजभोलिको चर्चामा रहेको, विशेष चर्चामा रहेको समाकोसी खोला ढलमुक्त भएको। ल हेर्नुहोस्, यसरी काहीँ ढल देखिँदैन, ढलको पाइप यो खोलामा मिसाइएको छैन। ल हेर्नुहोस् है, हेर्दै जाउँ हेर्दै जाउँ, काहीँ देखिँदैन। तपाईँ हामी देख्न सक्छौँ त्यसैले यो ढलमुक्त भएको छ। यो जति पनि फोहोर मैला छ यो माथि शिरतर्फको हो, जुन सडकदेखि मासतिर अघि हामी चोक देख्यौँ, चोकदेखि मासतिरको फोहोर मैला बगेर आएको हो। तर चोकदेखि यता चाहिँ ढलमुक्त भएको छ। ढलको पाइप चाहिँ यो खोलामा मिसाइएको छैन। ढलको पाइप फोहोर पानी चाहिँ यो मुनिबाट सडकै सडक बिछाइएको छ, पारिपट्टि पनि सडकबाट बिछाइएको छ भने यताबाट पनि सडकबाट बिछाइएको छ। यो सडक मुनिबाट ढलको पानी ढल पाइपबाट बगेर पठाइएको छ भने वारिपारी खोलाको पानी मात्रै तल पठाइएको छ। खोलाको पानी यसरी पठाइएको छ। ल तपाईँ देख्न सक्छ। र यसरी हेर्नुहोस् त, ढलान पक्की बाटो बनाइएको छ, यसरी सडक बनाइएको छ। ल ठाउँ ठाउँमा पुल पनि बनाइएको छ यसरी वारपार गर्ने। ल यस्तो व्यवस्थित बनाइएको छ। समाकोसी खोला व्यवस्थित, ढलमुक्त र बजार बस्ती व्यवस्थित बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो राम्रो काम भएको छ। ल बाटो पनि राम्रो भएको छ, दुर्गन्ध कम भएको छ आजभोलि। अब यो मासतिर फोहोर मैला बगेर आएको हुनाले, तर यो स्थानमा चाहिँ फोहोर मैला छैन है। यो स्थानको यो बजारको फोहोर मैला यो खोलामा मिसिएको छैन। ल यस्तो किसिमको छ बजार बस्ती, तपाईँ हामी देख्न सक्छौँ। अब यो के हुने हो भन्ने कुरा हो। अब योभन्दा अगाडि कतिपय यहाँ बसोबास गर्ने साथीभाइहरूले आफ्नो झ्याल ढोका आफै खोले भत्काए, तर कतिपयले त पुनर्निर्माण गरिरहेको दृश्य पनि देखिन्छ भने अब के हुने हो, अन्यल जस्तो देखिन्छ। जे होस् राम्रो होस्, सबैको जय जय होस्, सबैको भलो होस् भन्ने कामना छ मेरो तर्फबाट। ल यस्तो छ, सबैले सोचेर विवेकपूर्वक काम गरेको खण्डमा सबै राम्रै हुन्छ, राम्रो होस्, सबै नेपालीले सुख पाउन् र सरकारले पनि राम्रो स्याबास पाउने कामहरू हुनु राम्रो हो। ल तपाईँ हामी देख्न सक्छ यसरी यो खोला चाहिँ व्यवस्थित भएको छ, ढलमुक्त भएको छ। अहिले चाहिँ यता ढलको पाइपको पानी चाहिँ उता खोलामा पठाइँदैन रहेछ, खोला चाहिँ ढलमुक्त भएको छ र यस्तो किसिमको खोला बगेर गएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी खोला बगेको छ, वारिपारी पुल बनाइएको छ। ल यसरी यो तपाईँ हामी देख्न सक्छ, कहीँ ढलको पाइप देखिँदैन। हामी माथिबाट तलैसम्म हामी ढलको पाइप नदेखेको कुरा पनि प्रष्ट तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, वारिपारी ढल देखिँदैन भने ढलान गरेर चाहिँ यो खोलालाई नियन्त्रण गरिएको छ। पक्की ढलान देख्न सकिन्छ, पक्की वाल तपाईँ हामी देख्न सक्छौँ। ल यता पारिपट्टि हेर्नुहोस् त, जाली बुनेर स्टिल फिक्सिङ गरेर ल ढलान हुन मात्रै बाँकी रहेछ। ल आजभोलि यस्तो काम हुँदैछ, समाकोसी खोला व्यवस्थित र ढलमुक्त हुँदै। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ यहाँ कामहरू यसरी भइरहेको छ। यहाँ पनि ढल देखिँदैन भने माथिबाट चाहिँ यसरी पुल बनाइएको छ। यो चाहिँ पक्की पुल तपाईँ पनि देख्न सक्छ, गाडी नै वारपार गर्ने यहाँ चाहिँ पुल बनेछ। ल तपाईँ पनि देख्न सक्छ यसरी पुल बनेको छ। यतापट्टि तपाईँ पनि देख्न सक्छ यसरी ल्याइएको छ, कङ्क्रिटहरू ल्याउने कामहरू स्ट्यान्ड बाहिर छ। यो तपाईँ पनि देख्न सक्छ यस्तो किसिमको जाली बुनेर चाहिँ यहाँ ढलान हुँदैछ। ल यसरी मङ्गल देख्न सकिन्छ। यो मङ्गल हेर्नुहोस् न, यहाँ मङ्गल भएर चाहिँ वारिपारी यसरी फोहोर मैला पाइप, होम पाइपबाट चाहिँ यहाँको फोहोर मैला पठाइन्छ भने खोलामा मिसाइँदैन। ल तपाईँ पनि देख्न सक्छ खोलामा नमिसाउने गरी ढल पाइपबाट चाहिँ होम पाइपबाट चाहिँ अहिले फोहोर मैला पठाइन्छ र खोलामा मिसाइँदैन। ल यस्तो किसिमको हेर्नुहोस् त स्टिल फिक्सिङ गरिएको छ जाली। अब यसमाथि ढलान गर्नलाई चाहिँ रेडी तम तयार अवस्थामा रहेछ। ल हेर्नुहोस् तम तयार अवस्थामा रहेछ है। ल तपाईँ पनि देख्न सक्छ यहाँ विकासको काम यस्तो भइरहेछ। ल ढलमुक्त भएको मङ्गल तपाईँ हामी देख्न सक्छौँ। यतापट्टि चाहिँ पुल बनिएछ। ल पुल यसरी बनेको छ, फलामे पुल वारिपारी गर्ने। यतापट्टि चाहिँ यसरी ढलान बाटो सडक पिच हुनेवाला रहेछ, हुँदैछ भनौँ न, धमाधम हुँदैछ।
धमाधम यसरी हुँदै रहेछ। यो पिच बाटो हुँदैछ, ढलानको पिच भने खोलालाई चाहिँ नि ढलान गरेर वाल लगाएर पक्की वाल गरेर प्रिभेन्सन गरिसकिएको छ, व्यवस्थापन गरिसकिएको छ। यसरी कामहरू भइरहेको रहेछ। ल हामी हेर्दै हेर्दै जाउँ। हामी सम्पूर्ण यो समाकोसी खोलामा के भइरहेछ, यहाँको आजभोलिको डेभलपमेन्टहरू र समाकोसी खोला रिभर साइड ब्युटिफिकेसन के कस्तो छ, यहाँको सोसियल इन्भाइरोमेन्ट कस्तो किसिमको छ, के भइरहेछ, कौतूहल त जिज्ञासा हामीले मेटाउने कोसिस गऱ्यौँ र मेटायौँ पनि। आशा छ तपाईँहरूले मेटाउनु भयो होला। हामी अझै हेर्दै जाउँ, हामी योभन्दा अगाडि पनि के कसो छ हामी हेर्दै जाउँ। हामी दोभानसम्म जाउँ। ल हामी विष्णुमती नदीमा यो खोला गएर मिसिन्छ। यो वसुन्धरा हुँदै बगेर आउने यो समाकोसी खोला विष्णुमती नदीमा मिसिने हुनाले चाहिँ हामी विष्णुमती दोभानसम्म हामी जान्छौँ। ल यस्तो छ। यहाँ पनि एउटा बाटो छ। ल यो बाटो सडक भएर हामी गङ्गापुर पुग्छौँ। ल गङ्गापुर रिङ रोड चक्रपथ जाने बाटो भने यतापट्टि यसरी काम भइरहेको छ। ल यता पिच भएछ। ल हेर्नुहोस् त पिच। ल यो एउटा पुल हो, यता चाहिँ ढलान पिच भइसकेको छ। ल हेर्नुहोस्, आजभोलि नआएको पनि धेरै भएछ। वा देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यहाँ पिच भइसक्यो, यस्तो पिच भइसकेको छ। सलल आनन्द ओहोरदोहोर गर्नु हिँड्नलाई पनि मजा आउने भएछ। ल ढलान पिच, ल यसरी ढलान पिच भइसक्यो। हामी हेर्दैछौँ यता वारिपारि उता पारिपट्टि काम भइरहेछ, किनभने यहाँ चाहिँ अब होम पाइप ढलको पाइप राखिसकिएको छ र फोहोर मैला खोलामा पठाइँदैन। त्यसैले यहाँ चाहिँ पक्की यो ढलानको पक्की बाटो बनाइएछ सडक। ल हेर्नुहोस् त उता सफाइ अभियान चलिरहेछ, सफाइ गरिँदैछ भने अब त्यहाँ चाहिँ नि यस्तै ढलानको काम हुने भएछ, ढलानको काम हुने भएछ होइन हजुर? अब त्यस्तै हुने हो उता पारिपट्टि पनि।
हो, यो जस्तो छ त्यो पनि त्यस्तो
अब यहाँको फोहोर मैला त्यहाँ मिसाइँदैन नि, अहिले त फोहोर मैला यसरी जान्छ होइन, यो रोडै रोड।
मिसिँदैन। यहाँ रेलिङ आउँछ।
ए हजुर, रेलिङ पनि राखिन्छ यहाँ। ए हजुर, हस् धन्यवाद। ल हजुर, ल यसरी काम भइरहेको छ। ल हेर्नुहोस् त पारिपट्टि अब यो फोहोर मैला उठाइँदैछ, माटोहरू उठाइँदैछ। अब ठ्याक्क यस्तो यो पिच हुनेवाला छ त्यतापट्टि। ल यस्तो किसिमको कामहरू भइरहेछ। ल तपाईँ पनि देख्न सक्छौँ यसरी काम भइरहेछ, धमाधम काम भइरहेछ, तपाईँ पनि देख्न सक्छ। ल हामी यसरी कामहरू यहाँ अगाडि बढेको, धमाधम काम भइरहेको दृश्यहरू अवलोकन गर्दै हामी जान्छौँ। प्राविधिक साथीहरू खटिराख्नु भएको छ, काम गरिरहनु भएको छ। समाकोसी खोला नियन्त्रित र संरक्षण सम्वर्धन र यो बाटो ढलमुक्त हुँदैछ खोला, र यहाँ बाटो पनि पिच भएर सफा हुँदैछ। यो बजार बस्ती सुन्दर र बस्न लायक हुने भएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी ठाउँ ठाउँमा ढलानको पुल पनि बनाइएको छ। अब गाडी ओहोरदोहोर गर्ने पुल पनि बनाइएको छ। ल हेर्नुहोस्, अब यहाँ पनि यसरी बनाइएको छ। अब यहाँ माथि रेलिङ लगाइन्छ भनिएको छ। अब मान्छे खोलातिर नपसोस् भन्ने हिसाबले छेउछेउमा रेलिङ पनि लगाइने भनिएको छ। र धेरै काम भएको रहेछ, नआएको पनि धेरै भएछ साथीहरू। ल म यो स्थानमा नआएको पनि निकै भएछ, किनभने योभन्दा अगाडि आउँदा तपाईँ हामी यहाँनिर हेर्नुहोस् त कच्ची बाटो फोहोर मैला थियो भने आजभोलि ल हेर्नुहोस् यस्तो किसिमको चट्ट बनाइएछ, पिच भएछ, ढलान भएछ, पारिपट्टि पनि बनाइरहेको छ, काम भइरहेको छ। ल यस्तो छ समाकोसी खोला ढल मुक्त भएको अवस्था छ। ल हामी जान्छौँ अगाडि, के कसो भइरहेछ हेर्दै जाउँ, अगाडि बढौँ, फटाफट अगाडि बढौँ साथीहरू। ल यस्तो समाकोसी खोला हामी बगेको देख्छौँ, वसुन्धरा हुँदै रानीवन हुँदै यो बगेर आउने समाकोसी खोला रिभर साइड ब्युटिफिकेसन व्यवस्थित भएको अवलोकन भिजिट गर्दै हामी अगाडि बढिरहेछौँ। ल हेर्नुहोस् यस्तो छ। आजभोलि यो कालो तारहरू पनि सबै बटुलेर झोलिएको तारहरू, कालो तार पनि व्यवस्थित गरेर एक मुठी मुठा पार्ने कामहरू पनि काठमाडौँ सहरमा भइरहेको छ जताततै। र यो बिजुली तारहरू पनि अन्डरग्राउन्ड गर्ने कामहरू पनि अगाडि बढेको छ। यहाँ पनि कतिपय ठाउँमा तारहरू गुजुल्ठिएको तारहरूलाई चाहिँ एकत्रित गर्न खोजिएको देखिन्छ भने यहाँ यसरी वाल लगाइँदैछ। ल हेर्नुहोस्, वाल अघि उहाँले भन्नुभएको वाल यस्तो रहेछ। ल हेर्नुहोस् त, यहाँ वाल यसरी उठाइँदो रहेछ, पारी वारी पारी वाल उठाइन्छ र माथिबाट चाहिँ पक्कै पनि फलामे बार राखिन्छ, मुनिबाट चाहिँ यसरी यो इँटाको गारो लगाइने भएको रहेछ। ल तपाईँ हामी देख्न सक्छ यस्तो काम राम्रो काम भइरहेको छ। ल यसरी तपाईँ हामी देख्न सक्छ इँटाहरू लगाएर माथिबाट चाहिँ रेलिङ लगाउने काम हुने भएछ यो समाकोसी खोलामा। यस्तो कामहरू भइरहेको छ। ल तपाईँ हामी देख्न सक्छ समाकोसी खोला निकै ठुलो भइरहेको छ। अब यो फोहोर मैला नभएर सफा पानी बग्ने भएको छ कालान्तरमा निकट भविष्यमै। र अहिले चाहिँ यतातिर यो क्षेत्र हामी घुमेको क्षेत्रतिर ढलमुक्त भएको छ। यो फोहोर चाहिँ यो शिरतर्फको उता वसुन्धरातर्फको यो फोहोर मैला आइरहेको हुनाले चाहिँ नि फोहोर भएको, नत्र यो क्षेत्रमा चाहिँ पूर्णतया ढलमुक्त भएको छ। यो बसोबास बजार बस्तीबाट चाहिँ फोहोर मैला चाहिँ यो खोलामा मिसिँदैन भनिएको छ र यहाँको प्रकृति हेर्दा त्यस्तै देखिन्छ। यहाँ स्थलगत भ्रमण गर्दाखेरि पनि त्यस्तै देखियो। ल यहाँ पूर्ण रूपमा ढलमुक्त भएको स्थलगत भ्रमणमा देखियो। ल तपाईँ देख्न सक्छौँ यहाँ के भनिएको छ, समाकोसी खोला river training and protection work at KMC भनिएको छ। बजेट चाहिँ यो सम्झौता रकम चाहिँ 23 करोड 46 लाखको हो। ल तपाईँ देख्न सक्छ 23 करोड 46 लाखमा काम भएको अवस्था छ भने अब यो पारिपट्टि चाहिँ ल विष्णुमती नदी तपाईँ देख्न सक्छ, विष्णुमती नदी अगाडि रहेको छ। ल विष्णुमती नदी यसरी देख्न सकिन्छ, बगिरहेको छ। यो विष्णुमती नदीमा चाहिँ समाकोसी खोला आएर निस्किन्छ। यो दोभान हो, समाकोसी खोला र विष्णुमती खोला मिसिने दोभान हो। यो तपाईँ देख्न सक्छ यो समाकोसी खोला र विष्णुमती नदी मिसिने ठाउँ दोभान हो। समाकोसी खोला चाहिँ यो खोलामा मिसिएर चाहिँ विष्णुमती नामबाट अगाडि बग्छ भने अब हामी चाहिँ विष्णुमती नदी भन्छौँ। समाकोसीको खोलाको अन्तिम बिन्दु यहाँ हो। ल त्यसैले कस्तो लाग्यो तपाईँहरूलाई, भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि भोलि भेट्ने बाचा राख्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस् त, बाई बाई, नमस्कार।